शान्ति, गुड मर्निङ। बापदादाका प्यारा प्यारा मर्यादा पुरुषोत्तम बच्चाहरूलाई अनुभव गरौँ। स्वयं बापदादा वतनबाट हाम्रो सम्मुख आउनुभएको छ र हामीलाई आजको यस छोटो साकार मुरली सुनाइरहनु भएको छ। आज मिति 2083 साल साउन 28 गते बिहिबार, तदनुसार 13 अगस्त 2026। मिठो प्यारो शिव बाबा मुरलीको सारमा भन्नुहुन्छ, मिठे बच्चे, बाबा आउनुभएको छ तिम्रो तकदिर जगाउन। पावन बन्नाले नै तकदिर जाग्छ। आज बाबाले हामीलाई प्रश्न सोध्नु भएको छ, जुन बच्चाहरूको तकदिर जागेको छ उनीहरूको निशानी के हुन्छ? उत्तरमा भन्नुहुन्छ, नम्बर 1, उनीहरू सुखका देवता हुन्छन्। बेहदका बाबाबाट सुखको वर्षा लिएर सबैलाई सुख दिन्छन्, कहिले पनि कसैलाई दुःख दिन सक्दैनन्। उनीहरू हुन् व्यासका बच्चाहरू, सच्चा सच्चा सुखदेव। नम्बर 2, उनीहरू पाँच विकारहरूको सन्यास गरेर सच्चा सच्चा राजयोगी राजऋषि कहलिन्छन्। नम्बर 3, उनीहरूको अवस्था एक रस रहन्छ। उनीहरू कुनै पनि कुरामा रुन सक्दैनन्। उनीहरूको लागि नै भनिन्छ मोहजित। गीत। तकदीर जगा कर आए हूँ, तकदीर जगा कर आए हूँ, जगा कर आए हूँ, मैं एक नई दुनिया बसा कर ले हूँ, दुनिया बसा कर ले हूँ। ओ तकदीर जगा कर आए हूँ, तकदीर जगा कर आए हूँ, जगा कर आए हूँ, मैं एक नई दुनिया बसा कर ले हूँ, दुनिया बसा कर ले हूँ। ओ अच्छा, मिठे मिठे सिकिलते बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी माता पिता बाप दादालाई दिलवजान सिकुवा प्रेमबाट याद प्यार गुड मर्निङ नमस्ते। वाह बाबा वाह, वाह टिचर वाह, वाह सद्गुरु वाह। धन्यवाद बाबा, धन्यवाद। आज बाबाले हामीलाई धारणा गर्नको लागि मुख्य पोइन्ट्स दिँदै हुनुहुन्छ। नम्बर 1, हरेक आत्माको हिसाब किताब आफ्नो छ, त्यसैले कसैले शरीर छोड्छन् भने रुनु हुँदैन, पुरा नष्ट मोह बन्नु छ। बुद्धिमा रहोस्, हाम्रो त एक बेहदका बाबा, अर्को कोही छैन। नम्बर 2, पाँच विकार जसले बुद्धिलाई खराब गर्छन् तिनको त्याग गर्नु छ। सुखको देवता बनेर सबैलाई सुख दिनु छ, कसैलाई दुःख दिनु हुँदैन। वरदान अनुभव गरौँ। स्वयं बापदादाको वरदानी हात हाम्रो शिरमाथि छ अनि बापदादा हामीलाई वरदान दिँदै हुनुहुन्छ। सदा मर्यादाहरूको रेखाभित्र रहने ध्यान राख्ने मर्यादा पुरुषोत्तम भव। विश्लेषणमा बाबा भन्नुहुन्छ, जुन बच्चाहरूले आफूलाई एकमात्र पिता अर्थात् रामको सच्चा सीता सम्झेर सदा मर्यादाहरूको रेखाभित्र रहन्छन् अर्थात् यो ध्यान राख्छन्, उनीहरू सावधान सो हर्षित स्वतः रहन्छन्। त्यसैले बिहानदेखि रातिसम्मको लागि जुन पनि मर्यादाहरू मिलेका छन् तिनको स्पष्ट ज्ञान बुद्धिमा राखेर स्वयंले सच्ची सीता सम्झेर मर्यादाहरूको रेखाभित्र रहौँ, तब भनिन्छ मर्यादा पुरुषोत्तम। स्लोगनमा बाबा भन्नुहुन्छ, सेवाको अतिमा नजाऊ, सेवा र स्वपुरुषार्थको ब्यालेन्स राख। अच्छा, ओम शान्ति। आज हामी स्वमान दिनेछौँ, म मर्यादा पुरुषोत्तम आत्मा हुँ, म मर्यादा पुरुषोत्तम आत्मा हुँ। ओम शान्ति।